गाडी पनि पुरा।
बाटो चारको
आज चाहिँ फाइनल्ली जे होस् दिपेनले राम्रो सिनेमेटिक भिडियोहरू बनाउँछ।
शनिबार बजारमा चाहिँ ठ्याक्कै फागुनन्द मूर्तिको यसलाई चाहिँ मसने खोला भन्छ। मसने खोलाबाट चाहिँ अलिक पछाडि पछाडि। हेलो सबैलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म ठ्याक्क घरबाट चाहिँ फिल्मको यात्रा गरिरहेको छु सानो प्रशासनिक कामको कारण। लाग्यो घरबाट। अब चाहिँ बाटो चाहिँ एक नम्बर वानै छ। दिइराख्नु बो भने के भएको छैन अन्त। हेर्नु
सबैको देखा यहाँ मेरो देखा नि।
नाना लिइराख्नु 3R vlog,
exercise हुन्छ त, के नअल्छी गर्नुभएको?
you know, put to 3R vlog. जाउँ, बाई बाई। यहाँदेखि रविको उताको रवि साइडको भ्लगहरू त बनाइराखेकै छु मैले। अब आज चाहिँ यो साइडको बनाइदिउँ न त, सप्तमी साइडको भनेर। हाम्रो तिन भाइको यात्रा सिङ्गल सिङ्गल बाटो अप्ठ्यारो छ भनेर चाहिँ हिँड्दैको होइन। यो चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ हाम्रो खानेपानी लगेको छ है हाम्रो दशमीवासीहरूको लागि चाहिँ। यसलाई चाहिँ मसने खोला भन्छ। मसने खोलाबाट चाहिँ लगेको छ। बाटो चाहिँ मसने खोलादेखि नै बिग्रेको रहेछ। मसनहरूले हिँड्दिन्छ कि बाटो त्यो बिग्रिने। हाम्रो दशमीबाट सप्तमीसम्मको बाटोको अपडेट भन्ने हो भने चाहिँ यत्तिकै रहेछ, त्यस्तो बिग्रेको चाहिँ रहेन। ठाउँ ठाउँमा चाहिँ हल्का बिग्रेको हो, नभए समग्रमा राम्रै लाग्यो होइन। हाम्रो रुबेन सर अगाडि, बिचमा बाङ्गा, पछाडि म हिँडिरहेको छु। अब लगभग सप्तमी आइपुगेको अवस्था। यो चाहिँ हाम्रो बाँको चेन्डिसको ब्यारिङ गरेछ पुरै। रुबेन सरले इन्भेस्टिगेसन गर्दैछ। प्रत्येक भ्लगमा चाहिँ मेरो एउटा न एउटा चेन्डिसको, अस्ति रुबेनको बाइकको थियो। त्यसरी प्ले हुनु हुँदैन क्या, त्यहाँ चाहिँ पुरा भएको छ। अब चाहिँ हामी गाडी साडी बनायो भने तिनजनाको यात्रा सुरु भयो सप्तमी बजारबाट। हनुमान ढुङ्गामा चाहिँ हामी बसिरहेको छौँ। अहिले चाहिँ ठ्याक्कै राखे आइपुग्न आँट्यो। अब हामी राखे के जस्तै हो। आज हल्का प्राविधिक समस्याको कारणले गर्दाखेरि हामी धेरै ढिलो भइसकेको छौँ, त्यही भएर अलिक कुदाइ उफानै गइरहेको छ। राखे बजार आफ्नो पान मस्त गइरहेको छ। अब यहाँदेखि चाहिँ हामी बायाँ हात देब्रेतिर मोड्नुपर्ने हुन्छ। अब चाहिँ यहाँदेखि चाहिँ फिल्मको भ्यू दामी देखिन्छ गाइजहरू। सर गएपछि टक्कै टर्निङ। पासपोर्ट साइजमा दिनुहुँदैछ कि क्या हो? यत्तिको पासपोर्ट साइज चाहिँ फोटो खिच्नु पर्ने हुन्छ है। ल त, ल यता बस्नु न, एउटा सोमा ऊ मात्रै क्या भरे ऊ गरेर लिनुपर्छ स्क्रिनसट। अलिक पछाडि पछाडि सेल्फी है यो चाहिँ आफै हुन्छ है फटाइ। ल अब चाहिँ यहाँ फोटोसुट भयो, यसो हल्का हाम्रो ड्रोन सोन उडाइयो होइन।
ल लाग्यो है गाइजहरू, अब चाहिँ ओह्रालो। अब चाहिँ हामी फिल्म बजारको नजिक नजिक आइपुगेको अवस्था। शनिबारे बजार फिल्मको। यहाँ चाहिँ पहिला हामी पहिला पहिला आउँदाखेरि हटिया फागुनन्द मोती बबाल देखिँदो रहेछ। यहाँ चाहिँ आएर हेर्न सकिन्छ, फोटोसोटो खिच्न सकिँदो रहेछ, ठाउँ बबालै रहेछ। जाउँ। अब चट्टसँग चाहिँ हाम्रो चाहिँ कर कार्यालयमा हल्का काम छ। काम भन्दा पनि अब हाम्रो केरुङ दाइलाई पर्खिनु पर्ने भयो केही समय हामी वेट गर्छौँ, यहाँ आफ्नो काम गर्छौँ, त्यहाँदेखि चट्टसँगले चाक शीतल बनाएर घर फर्किन्छौँ। अब यहीँनिर चाहिँ उ गर्नुपर्ने छ। हाम्रो फिल्मको कर कार्यालय चाहिँ यहाँ छ। कस्तो भयो बाङ्गा यात्रा? समग्रमा भन्नुपर्दा अलिक पीडादायक भयो है तपाईँलाई?
हजुर।
पीडादायक भयो नि यात्रा कस्तो भयो?
किन?
रुगा मागी लाग्यो भन्दै हुनुहुन्थ्यो।
ठिक छ, के
काम पनि अब पर्खिनु पर्ने भयो। के छ तपाईँको दुई शब्द न? झट्टै काम गर्नु पाएको राम्रो होइन?
पर्खेर काम फिक्स हुन्छ भने ठिक छ त।
भोलिभन्दा भोलि भए पनि जाउँला होइन?
होइन, आजै जान त पर्छ कि।
कहाँ हामीले माथिल्लो डाँडाबाट ट्याक्क खिचेको थियो। अहिले ठ्याक्कै हाम्रो 5:30 बजेसम्म काम लाग्यो। हाम्रो प्रशासकीय काम 5:30तिर सिद्धाएर चाहिँ अब घर फर्किरहेको छौँ। फिलिङभन्दा निकै माथि आइसक्यो, मौसम पनि एकदमै चिसो चिसो फिल हुन थाल्यो है। अब स्वेटर स्वेटर थपेर हिँड्नुपर्ने हुन्छ, चट्ट आफ्नो ज्यानको सुरक्षा गर्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ ठ्याक्क लाली खर्कादेखि उकालो चढिरहेको छौँ। लाली खर्का बजार कटेर चाहिँ अब यहाँनिर हामीले पेट्रोलहरू हाल्नुपर्ने हुन्छ होइन। हेलो, गुड मर्निङ सबैलाई। हिजोदेखिको फेरि आज भ्लगमा स्वागत छ। दुई दिनै भ्लग भइरहेछ आज चाहिँ होइन। यता हाम्रो चाहिँ साधुटार जाने ठ्याक्कै योजना भइरहेछ।
जेबेल पनि छँदैछ, कपिराइट लगाइदिन्छु, गीत बजिरहेको छ यहाँ।
जेबेल पनि साथमा छ, गीत बजिरहेछ। यता रनिङ खोइ, रनिङ सकेको हो तिमीहरूको? तिम्रो नाम के भन त एकचोटि?
मेरो नाम सुल्तान नेम्बाङ।
तिम्रो?
श्रीराम।
श्रीराम?
श्रीजम राई।
श्रीजम राई। तिम्रो?
सबिया नेम्बाङ।
सबैभन्दा तिमी पनि उठ। के हो तिम्रो चाहिँ?
श्रेयांश राई।
श्रेयांश राई। आमामा, अब पढ्ने होइन त, तिन चारजना भएर ज्ञानीहरू। ल
त्यो सधैँ भाइलाई खिच्नु दिएन त्यो चाहिँ।
अब चाहिँ टक्कसँग यहाँ हामी हाम्रो सधैँ भाइ पनि
म चाहिँ
ठक्क यहाँदेखि चाहिँ होइन साधुटार उयो पारी देखिएको डाँडा चाहिँ साधुटार हो। हामी जाने हाम्रो गन्तव्य भनेको त्यहाँ हो। यहाँदेखि हेर्दाखेरि ठ्याक्कै यहाँदेखि 5 मिनट जतिमा पुगिन्छ भन्ने हो बाइकमा।
आमा
कस्तो हुन्छ आमा, घाम पनि चट्ट भर्खर,
कस्तो हिमाल देखिरहेछ।
हिमाल पनि ठ्याक्क देखिरहेको रहेछ अहिले। वा हिमाल
हिमाल त
ट्याक्कै हिमालकै फेदीमा कुदे जस्तो फिल आउँदैछ त।
हिँड्न हिँड्न तिमुङ पोखरी गएर त हिमाल नहेर्ने त माछालेहरू बिग्र। तिमुङ पोखरी पनि पुगेर हामी लगभग कुम्भकर्णको नजिक हो, तर पनि हेर्न पाइएन। हाम्रो दिपेन सर बिरामी भएर टन्डलपुर होइन सुतेर उसलाई छोडेर जाने कुरा भएको थिएन। त्यही भएर हामी तिमुङ पोखरीमा चाहिँ हामी कुम्भकर्णलाई चाहिँ नजिकबाट हेर्न पाइएको थिएन। र पनि ठिकै छ, हाम्रो ठाउँबाट देखिन्छ, सातुटार नजिकै हो हाम्रो।
मेरो यो सातुटार चाहिँ दसौँचोटि कि कतिचोटि पुग्यो थाहा छैन।
आज चाहिँ फाइनल्ली जे होस् दिपेनले राम्रो सिनेमेटिक भिडियोहरू बनाउँछ, तपाईँहरूले राम्ररी हेरिदिनु होला र दिपेनको च्यानललाई चाहिँ पुरा माया गरेर चाहिँ सब्सक्राइब गरिदिनु होला। किन भन्दा दिपेनले पनि राम्रो राम्रो भिडियो बनाइरहेछ, प्रगति पनि गरिरहेछ साथीले, मेहनत गरिरहेछ। हिजो आज चाहिँ केटाले, पहिला त अब त्यस्तो थिएन, अहिले हिजो आज चाहिँ केटाले निकै मेहनत लाउन थालेको छ। तपाईँहरूले एकदमै माया गरिदिनु पर्यो है। यसले झार्नै मलाई खोज्यो,
ए झर झर,
यहीँ झारेर चाहिँ माथि झर्ने गाडी।
अप्ठ्यारो छ क्या, बाटै अप्ठ्यारो छ नि, कसरी दामी छ
यसले मैले भनेको तलबाट फुक भने यहाँ हेर्दा बाटो, तैँले नसक्ने बाटो। साथीहरूको गाडी पनि पुरा
सातुटारको भिडियो यस्तो बाटो छ गाइजहरू, पुरै रमाइलो फिल भइरहेछ सातुटारमा चाहिँ आज। बबाल हाम्रो भोपाल बाङ्गा हाम्रो ज्वाइँ सधैँ पनि रुबेनसँग आएर चाहिँ आज बब्बाले फुटेजहरू खिच्ने कोसिस गरिरहेको छु। यहाँको बिहानै टाइममा मर्निङ टाइममा आउँदाखेरि चाहिँ एकदमै, अनि यो सिजनमा आउँदाखेरि चाहिँ एकदमै हरियाली क्या, ट्याक्क हेर्दाखेरि पनि मजा आउने खालको। भ्लगमा धेरै बोल्नुभन्दा पनि आज चाहिँ म एकदमै धेरै यहाँको चाहिँ सिनहरूको फुटेजहरू लिइरहेको छु।
फर्किरहेछौँ है। अब साधुटारको यसो मनोरञ्जन दृश्यहरू खिचिवरी चाहिँ होइन, टक्क यहाँदेखि देखिने पारी के भन्छ पौवा भन्ज्याङ साइडको यता सिलौटी पनि हामी देखाइदिउँ न, सिलौटी पनि देखिरहेको छ। बबाल रमाइलो गरेर चाहिँ फर्किरहेछौँ। आजको भिडियो हेरेर सायद इन्जोय गर्नुभयो होला। अब यहाँदेखि म भिडियो थप्छु थप्दिनँ त्यो चाहिँ थाहा छैन, तर थप्यो भने अझै पनि हाम्रो बत्तिसे झर्नाहरू के के योजना चाहिँ भइरहेछ, हेरौँ। गइहालेछ भने एड गर्छु, नभए मेरो भिडियो यहीँ लगभग इन्ड गर्दैछु आजको भिडियो चाहिँ।